नमस्कार। वेदले भनेको छ प्रकाश रूप आत्मा जन्म ग्रहण गर्दैन र मर्दैन। वेद अर्थात् श्रुति शास्त्रमा भनिएको छ प्रकाश स्वरूप आत्मा यसले जन्म ग्रहण गर्दैन र मर्दैन। अर्थात् जो प्रकाश स्वरूप जो आत्मा हो यसको जन्म मरण हुँदैन। फेरि श्रुतिले अर्को के पनि भनेको छ भने पहिले एक आत्मा मात्रै थियो, पहिले एक आत्मा मात्रै थियो। पहिले माने सुरुमा, यो सारा सृष्टिको सुरुमा, सृष्टि हुनुभन्दा पहिले एक आत्मा मात्रै थियो। र त्यसमा फेरि भनियो यो प्रकाश स्वरूप आत्मा, किनकि जो आत्मा हो त्यो प्रकाश स्वरूप हो, स्वयं प्रकाश जो आत्मा हो जन्म ग्रहण गर्दैन र मर्दैन। यो प्रसङ्गमा यो छवटा भाव विकारलाई जान्नुपर्ने हुन्छ। छवटा भाव विकारलाई वेदान्तले के भनेको छ भने, वेदान्त भनेको वेदको पनि निचोड, सारा सम्पूर्ण मोक्षशास्त्रहरूको निचोड, जसले जो सधैँ भएको वस्तु परमात्मा हो त्यसलाई नै बताएको छ। र हामी सबैले यदि सत्य कुरा हामी खोज्छौँ भने, खोजिराखेका छौँ भने त्यसको लागि हामीले वेदान्तलाई नै समात्नु पर्ने हुन्छ। वेदान्तले नै यथार्थ कुरा, यथार्थ सत्य कुरा बताएको, जो हामी सबैले अति सत्य कुरा के होला भन्ने जो हाम्रो जिज्ञासा हो त्यो पुरा हुन्छ वेदान्त। अब यसले छवटा विकार, भाव विकार बताएको छ। भाव भनेको यो अनुभव हुन्छ, छ यस्तो अनुभव हुन्छ, छ नि, हो नि, यस्तो जो भाव हो यसलाई भाव भन्छ। जस्तो जन्म ग्रहण, जन्म लिनु, जन्म लिएको जो जन्म हो त्यसलाई भाव भनेको छ वेदान्तले। भाव, जन्म लिनुलाई भाव भनेको, जन्म नलिनुलाई अभाव, जन्मको अभाव, जन्म लिनुलाई जन्मको भाव, जन्म लिनुलाई भाव भनेको। एउटा भाव यो भयो। अर्को भाव वृद्धि हुनु। जस्तो जन्म भएपछि त बढ्दै जाने हुन्छ नि, यसलाई वृद्धि भन्छ, वृद्धि हुँदै जान्छ, यसलाई पनि भाव भनेको छ, यो दोस्रो भाव। अनि ठुलो रूपमा परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई हामीले लिएका हुन्छौँ, जन्मेकाले लिएका हुन्छौँ, त्यो पनि तेस्रो भाव। जे जति परिवर्तन छ त्यसलाई हामीले ग्रहण गरेका हुन्छौँ, हरेक परिवर्तनलाई हामीले ग्रहण गरेका हुन्छौँ, फेरि चौथो भाव। अनि जति ग्रहण गरे पनि जन्मिएको, बढेको, ठुलो भएको अथवा परिवर्तन भएको, ग्रहण गरेको जे भए पनि फेरि यो घट्दै जान्छ, खिँदै जान्छ, क्षय हुँदै जान्छ। जस्तो मानिस भनौँ न, अब ठुलो भयो, फेरि के भयो त घट्दै घट्दै खिँदै खिँदै गयो। यो त हामी सबैको अनुभव हो नि त। खाना उत्तिकै खाएको छ तर घट्दै गइरहेको, क्षय हुन्छ। यसलाई पनि भाव भनेको। अनि अन्तिम छैठौँ भाव हो नष्टै हुनु। नष्टै हुन्छ, नाशै हुन्छ। जो छ जन्मिएको, बढेको, ठुलो भएको, परिवर्तन भइराखेको, फेरि घट्दै गइराखेको, त्यही पनि रहन्न, त्यो पनि नष्टै हुन्छ, नाशै हुन्छ। यसलाई छैठौँ भाव। यो छवटा भाव भनेको छ। जन्मदेखि लिएर नष्ट हुनुसम्म, जन्मदेखि लिएर मृत्यु हुँदासम्म। यसमा सबै अवस्था परे, जन्मताको अवस्था, बच्चाको अवस्था, यौवनको अवस्था, वृद्धको अवस्था, मर्नुको अवस्था, सबै अवस्था आयो। यसबाट छवटा भाव भनेको। अब वेदान्तले के भनेको छ भने छवटा भाव विकार हो भनेको छ। विकार, निर्विकार र विकार भन्ने दुईटा शब्द छ। निर्विकार भनेको अरू रूप हुँदै नहुने, जहिले पनि त्यही नै हुने। तर अर्को छ त्यसमा विकार आयो। जस्तो आत्मा निर्विकार हो, सधैँ उस्तै, जहिले पनि उस्तै, कहिले यताउता होइन। तर शरीर आयो विकारै विकार लिएर, छवटा विकार लिएर शरीर खडा भयो। कहिले जन्मने, कहिले बढ्दै जाने, कहिले ठुलो हुने, अनेक परिवर्तनमा ग्रहण, फेरि घट्दै घट्दै खिँदै खिँदै आफै खिँदै खिँदै गयो। खानामा तलमाथि केही नहोला, बरु झन् तागतिला चिजको सेवन भएको पनि हुन सक्ला, तर पनि खिँदै जान्छ, घट्दै जान्छ, दुब्लाउँदै जान्छ, त्यही पनि रहन्न, नष्टै हुन्छ, ढलिहाल्छ, ढल्या ढलै। यो चाहिँ नि विकार, छवटा विकार, छ किसिमको विकार। भगवानमा यो छवटा विकार हुँदैन। यो छवटा भाव विकार जो छ त्यो भाव विकार भगवानमा हुँदैन। भगवान भनेको त आत्मा हो, किनकि आत्मा भनेको भगवान हो, भगवान भनेको आत्मा हो। यसरी आत्माको यो छवटा भाव विकार हुँदैन। यो जो भाव विकार छ छवटा, त्यो आत्माको होइन। हामी आत्माको भनेर मक्ख परेका हौँला, आत्मासँग जोडेका हौँला, तर होइन। आत्मा विकारभित्र पर्दैन, आत्मा निर्विकार हो। आत्माको जन्म हुँदैन। आत्मा बढ्दै जाने, ठुलो हुने, परिवर्तन हुने, विभिन्न ग्रहण गर्ने, घट्दै खिँदै जाने, नष्टै हुने, यो आत्माको स्वभाव होइन। यो त शरीर बुद्धिको स्वभाव, नाशवानको स्वभाव, ज्ञानवानको स्वभाव होइन। ज्ञानवानको स्वभाव त आत्मा हो। ज्ञान भनेको आत्मा, आत्मा भने ज्ञान, ज्ञान भनेको आत्मा। त्यसैले ज्ञान स्वरूप आत्मा जन्म ग्रहण गर्दैन, मर्दैन। ज्ञान स्वरूप आत्मा जन्म ग्रहण गर्दैन र मर्दैन। यो श्रुति वाक्य हो, वेदको वाक्य हो। भनियो श्रुतिबाट पहिले एक आत्मा मात्रै थियो। यथार्थ कुरा हो। अब पारमार्थिक सत्य कुरा के छ भने, पारमार्थिक भनेको सधैँ सत्य, परम अर्थ, परमार्थ, पारमार्थिक सत्य वस्तु हो एक, एक मात्रै हो सत्य वस्तु। एक वस्तु हो पारमार्थिक सत्य वस्तु। यो एकलाई भन्छ आत्मा। आत्मा हो एक, एक हो आत्मा। यसलाई भन्छ तत्त्व। यो एक जो आत्मा हो यसलाई भन्छ तत्त्व। तत्त्व भनेको भगवान। त्यसैले भगवानले तत्त्व जान्नुहुन्छ, त्यसैले भगवानलाई तत्त्वविद भनिन्छ। तत्त्व जान्नेलाई तत्त्वविद भनिन्छ। त्यो भिन्न रूपले होइन नि फेरि, तत्त्व अर्कै, तत्त्वलाई जान्ने तत्त्वविद भगवान अर्कै, यस्तो चाहिँ नि होइन फेरि। किनभने यो त वेदान्तको कुरा हो, यहाँ त एक वस्तुको वर्णन हो, यो त सदाकालीनको वर्णन हो, यो अल्पकालीन वर्णन होइन। यो कता कति काम लाग्ने यस्तो कुरा होइन, यो त सधैँ काम लाग्ने कुरा हो, जहिले पनि। त्यसैले भगवान हुनुहुन्छ तत्त्वविद। भगवान तत्त्व पनि हो, तत्त्वविद पनि हो, एउटै हो, अलग अलग होइन। यहाँ दुई भन्ने छैन। त्यसैले तत्त्व र तत्त्वविद यो दुईटा होइन, एउटै हो। यस्तो एउटै जान्न सक्नुहुन्छ जो ज्ञानी हो, जो मुक्त हो, उहाँले यो कुरा जान्नुहुन्छ, तत्त्व र तत्त्वविद एउटै हो भनेर। अर्थात् तत्त्व भगवान हो, भगवान तत्त्वविद हो, एउटै हो। एउटैको नाम आत्मा हो। आत्मा एक हो, यसमा छवटा भाव विकार छैन। यस्तो एक वस्तुमा छवटा भाव विकार छैन। यस्तो एक आत्मामा, ज्ञान स्वरूप आत्मामा जन्म ग्रहण छैन, मर्नु भन्ने छैन। यो यथार्थ कुरा, यो हो सबैको यथार्थ स्वरूप। यस्तो ज्ञान गरे सबैको स्थिति हुन्छ एक आत्मा रूप, एक रूपले, तत्त्व रूपले, तत्त्वविद रूपले। त्यसैले जो सत्य वस्तु हो त्यो एक हो, त्यो एकको नाम आत्मा हो, आत्माको नाम तत्त्व हो, तत्त्वको नाम तत्त्वविद हो। यस्तो हो भगवान। भगवान हो एक आत्मा। यो वर्णन हो अद्वितीय वेदान्त सिद्धान्तको वर्णन। अद्वितीय, अद्वैत, दोस्रो रहित एक वस्तु, यसलाई वेदान्तले वर्णन गरेको छ। यो वेदान्तको सिद्धान्त हो। यो सब वर्णन किन भयो, के को लागि गरेको भन्दाखेरि यथार्थ वस्तु स्थिति बुझाउनको लागि। यस्तो कुरा है यथार्थमा, यथार्थ सत्य यो हो है। शास्त्रको काम हो यथार्थ बताइदिनु। भगवान विष्णुको जो विष्णु सहस्र नाम छ, भगवान शिवको जो शिव सहस्र नाम छ, महाभारत छ, वेद छ, गीता छ, यी सबैले यथार्थ देखाएको छ। यस्तो छ है यथार्थमा कुरा। लिनु नलिनु आफ्नो खुसी हो, तर यथार्थ कुरा यो हो। योदेखि यथार्थ अर्को छैन। त्यसैले यस प्रकारको स्थिति हो ज्ञानवानको, ज्ञानमा रहिरहनु भएको। ज्ञान हो आत्मा, आत्मा हो एक, एक हो तत्त्व, तत्त्व हो भगवान, त्यसैले भगवान तत्त्वविद हो, यसैले भगवान एक आत्मा हो। यस्तोमा स्थिति जसको छ उहाँलाई ज्ञानवान भनिन्छ। त्यसैले ज्ञानवानको मा पनि वास्तवमा छवटा भाव विकार छैन, किनकि उहाँ के हो? जीवन मुक्त हो, देह मुक्त हो, सधैँको मुक्त हो। आजलाई यति नै गरौँ, फेरि भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।